Okay, we have come with new energy है। अब हामीले के गरेको छौँ, अहिलेसम्म थ्योरी सबै पढिसकेका छौँ। यदि थ्योरी राम्रोसँग कम्प्लिट भइसकेको छ भने अब हामी एक्सर्साइजतिर जाउँ। एक्सर्साइजको फर्स्ट नम्बरमा हामीलाई के भनेको छ, कन्भर्ट इन्टु आइलर्स फर्म भनेर, और express the following complex number in Euler form. Complex नम्बरलाई Euler फर्ममा एक्सप्रेस गर्न भनेको छ। सिम्पल केही छैन, आइलर फर्मको बेसिक कुरा हामीलाई के थाहा छ भने आइलर फर्म भनेको EI theta cos theta plus I sine theta हो। अनि यसमै यदि अगाडि आर हालिदिउँ भने यो भयो हाम्रो आइलर फर्म हो। सिम्पल बेसिक कुराहरू नै छ यसमा। अब हामी बेसिक क्वेसनदेखि स्टार्ट गर्छौँ। जस्तै 2 प्लस 2i भन्ने एउटा कम्प्लेक्स नम्बर छ। अब यसलाई आइलर फर्ममा चेन्ज गर्न भनेको छ। आइलर फर्म भनेको यो हो हाम्रो आइलर फर्म है। कन्सेप्ट जतिजनाले थाहा छ तिनीहरूले राम्रोसँग अब यहाँ चाहिँ फोकस भएर एक्सर्साइज गरौँ। यदि 11 पनि सबैको बिग्रेको छ र यताउता म्याथमा त्यो छ भने यहाँ बेसिकदेखि केही स्किप नगरिकन हेरौँ। अब यसलाई हामी के गर्छौँ, फर्स्टमा पोलर फर्ममा चेन्ज गर्छौँ। पोलर फर्मको लागि हामीलाई आर चाहियो र थिटा चाहियो। आर भनेको root under A square plus B square. A र बी फेरि कहाँबाट के आयो, थ्योरीमा हामीले पढेको छौँ। ए र बी भनेको यसलाई हामीले ए प्लस आइबीसँग कम्पेयर गरेर एबी निकाल्छौँ। मतलब के हो भने comparing it with A plus IB, A equal to 2 हुन्छ, बी भनेको पनि 2 हुन्छ। यहाँ के हुन्छ, 2 2 जा 4 प्लस 4, 2 को स्क्वायर 2 को स्क्वायर 4 4 कति हुन्छ 8, रुट अन्डर 8, जसलाई हामी के पनि लेख्न सक्छौँ भने 2 रुट 2। है, बेसिक कुराहरू जस्तै रुट 8 भनेको रुट 2 इन्टु 2 इन्टु 2 हो, जसलाई हामी 2 इन्टु 2लाई 4 भनेको 2 स्क्वायर, जसलाई के लेख्छौँ भने 2 इन्टु 2 स्क्वायर हो। यसलाई हामी रुट 2 इन्टु रुट 2 स्क्वायर, यो र यो काटिन्छ भनेको मतलब 2 रुट 2। यति हाम्रो आइलर फर्ममा रुट 8लाई यति लेख्छौँ। अब बेसिक कुराहरूबाट म बेसिक कुराहरूलाई ज्यादा प्रायोरिटी दिएको कारणले बेसिक कुराहरू पनि तिमीहरू मजाले हेर। Tan inverse B by A, tan inverse B by A भनेको मतलब फर्स्ट क्वेसन ध्यान दिएर गरौँ, त्यसपछि बाँकी कुरा। र योहरू त हाम्रो रफ वर्कहरू हो, रफ वर्कमा पनि ध्यान दिउँ। B by A भनेको tan inverse 2 by 2 भनेको 1 इक्वल टु 45 डिग्री है। थिटा इक्वल टु 45 डिग्री छ भने अब हामी आइलर फर्ममा लेख्न यसलाई के लेख्छौँ भने आर हेर E I theta, Euler form भनेको आरइआई थिटा। Are हाम्रो कति छ, आर भनेको 2 रुट 2 छ, ई भनेको ई नै हो, I theta भनेको हाम्रो 45 डिग्री छ भने अब यसलाई रेडियनमा चेन्ज गर्नुपर्छ। यो हाम्रो डिग्रीमा छ, डिग्रीलाई रेडियनमा कसरी चेन्ज गर्ने, जस्तै 45 डिग्री छ भने नि हो into pi divided by 180 भनेको मतलब पाई भनेको त 180 हो, हामीलाई थाहा छ। हामीलाई पाई भनेको 180 हो थाहा छ, पाई बाई 180 भनेको एउटै कुरा हो, यो दुइटै कटेर 1 आउने हो। तर रेडियनमा चेन्ज गर्न हामीले पाई बाई 180ले डिभाइड गर्छौँ, 4 हुन्छ। यसको मतलब पाई बाई 4 EI pi by 4। यही नै हो हाम्रो एन्सर, यही नै हाम्रो हो के भन्दा आइलर्स फर्ममा यो क्वेसनको एन्सर। मेरो इङ्क एउटा पेनको सकियो, अब अर्को पेन मेरो तयार छ र तिमीहरूले आफ्नो ब्रेनलाई पनि रेडी राख्ने। अब कसरी गर्यौँ हामीले यो बेसिक कुरा बुझेपछि क्वेसन्स गर्ने सिलसिलामा बुझ्छौँ र यदि बेसिक म्याथ छ भने त्यो पल्टाएर पनि हेर अनि गर्दै गर। अब हाम्रो क्वेसन गर्ने सिलसिला अगाडि बढ्छौँ। रुट बी नम्बरमा छ हाम्रो रुट 3 प्लस I है, मजाले हेरौँ। रुट 3 प्लस I भनेको मतलब अब यसलाई हामी के लेख्छौँ, आर र थिटा। Are भनेको रुट अन्डर रुट 3 को स्क्वायर प्लस 1 को स्क्वायर। छिटो छिटो गर्दैछु। अब सुरुमा लेख्नुपर्छ comparing it with A plus IB will give A equal to root 3 B equal to 1 हैन। R equal to A square plus B square भनेको मतलब रुट 4 भनेको 2, थिटा भनेको tan inverse है B by A 1 by root 3, 1 by root 3 भनेको tan इन्भर्स 1 बाई रुट 3 भनेको हाम्रो हुन्छ 30 डिग्री। 30 डिग्रीलाई 30 into pi by 180 गर्छौँ, 1 जा 3 6 जा भनेको मतलब पाई बाई 6 हाम्रो बी नम्बरको थिटा पाई बाई 6 आयो भने अब expressing it in Euler's form we get, Euler फर्ममा यसलाई गर त के हुन्छ, REI theta equal to R भनेको हामीलाई थाहा छ 2, ई I theta भनेको पाई बाई 6। बेसिक क्वेसन हो र बेसिक कुरालाई चाहिँ मजाले ध्यान दिएर हामीले हेर्नुपर्छ। अब सी नम्बरको क्वेसनहरू हेर, अहिलेसम्म जे जे गर्दैछौँ बेसिक कुराहरू छ र क्वेसन अब स्किप गरेर अर्को नम्बरमा उछिटिने होइन। अब 2i मात्रै छ, यसलाई हामी के लेख्छौँ, 0 plus 2i comparing it with a plus ib we will get a equal to 0 b equal to 2 हो। अब r equal to root under a square plus b square equal to 2 नै हुन्छ है। अनि theta equal to tan inverse b by a भनेको 2 बाई 0। अब यस्तो केसमा जहिले याद राख्ने, tan theta equal to 2 by 0 छ भने यो भनेको हाम्रो साइन थिटा हो। एउटा कुरा याद राख, यो भनेको कस थिटा हो, यो साइन थिटा हो, यो कस थिटा हो। अब कस थिटा हाम्रो तलको 0 भयो, कस 0 कतिखेर हुन्छ, 90 डिग्रीमा, equal to 90 degree equal to pi by 2। मजाले हेरौँ, पाई बाई 2। अब हामी के लेख्छौँ भने Euler expressing it in Euler form equal to R भनेको 2 E I pi by 2, यति नै हुन्छ हाम्रो एक्सप्रेसन है। नयाँ बोर्ड छ, नयाँ इनर्जी पनि छ र म आशा गर्छु स्टुडेन्टहरूसँग पनि उनीहरू पनि इनर्जेटिक भएर गरून्। र मेन हाम्रो एक्सर्साइज नै हो, एक्सर्साइज जति मजाले हामी सल्भ गर्दै जान्छौँ त्यति हाम्रो बेनिफिसियल हुन्छ। 1 ए I minus root 3 है। आई अब सब क्वेसन म आफै गर्न चाहदिनँ, यदि तिमीहरूलाई यो क्वेसन गर्न सक्छु भन्ने छ भने पज गर्ने, क्वेसन सल्भ गर्ने, त्यसपछि हामी सधैँछौँ। यसलाई हामी के लेख्छौँ, minus root 3 plus I. Mistake के हुन्छ भने ए प्लस आइबी कम्पेयर गर्छौँ हामी, ए इक्वल टु 1 लेख्छौँ, b equal to minus root 3 लेख्छौँ, जुन कि हाम्रो गलत हुन्छ। पहिला यसलाई सच्याउने, ए प्लस आइबीको फर्ममा लाग्ने, a equal to minus root 3 हुन्छ र बी इक्वल टु 1 हुन्छ। यति भइसकेपछि हामी के गर्छौँ, r equal to a square plus b square minus जसको स्क्वायर पोजिटिभ नै हुन्छ, 3 plus 1 r equal to 2 हुन्छ है। Theta equal to tan inverse b by a, b by a 1 by minus root 3, कुरा यहाँ आएर टुङ्गिन्छ, 1 बाई माइनस रुट 3। अब म यसलाई के लेख्छु भने 1 by minus root 3, 1 by root 3 पहिला हेर के हुन्छ, 30 डिग्री हुन्छ, 30 डिग्री हुन्छ। अब माइनस केमा छ, यो त हाम्रो साइन थिटा हो, यो कस थिटा हो। यसको मतलब के भएको छ, अब क्वाड्रेन्ट एउटा हेर, जस्तै एकदम इम्पोर्टेन्ट कुरा छ, धेरै स्टुडेन्टले नबुझेको कुरा यहीँ आउँछ है। यति सिम्पल साधारण कुरा छ। सेकेन्ड क्वाड्रेन्ट यो हो, थर्ड क्वाड्रेन्ट यो हो, फोर्थ क्वाड्रेन्ट हो। यहाँ हामीलाई के थाहा छ, अल पोजिटिभ, यहाँ साइन र कसेक पोजिटिभ, यहाँ ट्यान र कट पोजिटिभ, यहाँ कस र सेक पोजिटिभ। हामीलाई साइन ट्यान भनेको साइन र कसवाला कुरा मात्रै याद राख्नु छ। दुइटै पोजिटिभ छ भने फर्स्ट क्वाड्रेन्टमा हुन्छ, 0 देखि 90 डिग्रीमै हुन्छ त्यसको भ्यालु। साइन पोजिटिभ छ, कस नेगेटिभ छ, साइन पोजिटिभ कस नेगेटिभ छ भने यसको मतलब सेकेन्ड क्वाड्रेन्टमा भयो। दुइटै नेगेटिभ छ भने यो थर्ड क्वाड्रेन्टमा दुइटै नेगेटिभ हो, किनभने साइन पनि छैन, ट्यान र कट मात्रै पोजिटिभ हुन्छ, मतलब थर्ड क्वाड्रेन्टमा दुइटै हाम्रो नेगेटिभ हुन्छ। त्यसै गरी कस पोजिटिभ छ, साइन नेगेटिभ छ भने फोर्थ क्वाड्रेन्ट हुन्छ। यहाँ के छ, साइन पोजिटिभ छ, कस माइनस रुट 3 नै नेगेटिभ छ भनेको मतलब तलको ट्यान भनेको साइन बाई कस हो, तलको नेगेटिभ छ। या फेरि यस्तो हेर, मजाले फोकस गरेर, माथिको वाइ हो, तलको एक्स हो, वाई र एक्स, वाई बाई एक्स हो नि त, tan inverse y by x हो भने यो फर्स्ट क्वाड्रेन्टमा एक्स पनि पोजिटिभ र वाई पनि पोजिटिभ हुन्छ। जस्तै कुनै पोइन्ट छ भने 2 3, त्यही पोइन्ट यदि सेकेन्ड क्वाड्रेन्टमा लियौँ भने -2 र 3 हुन्छ। यसको मतलब के हो भने एक्स नेगेटिभ हुन्छ र वाई चाहिँ पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा दुइटै नेगेटिभ, दुइटै नेगेटिभ छ भने त्यो थर्ड क्वाड्रेन्टमा पर्छ। अब यति हामीलाई पहिला थाहा हुनुपर्छ कुन क्वाड्रेन्टमा पर्छ। हामीले यसबाट पत्ता लगाइसक्यौँ। 1 माइनस 3बाट हामीले पत्ता के लगायौँ भने सेकेन्ड क्वाड्रेन्टमा पर्छ। यदि सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने हेर 0, 90, 180, 270 र 360। यदि कुनै कुरा फर्स्ट क्वाड्रेन्टमा पर्छ भने 0 प्लस यानि कि ठिटा नै हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने 180 माइनस ठिटा, ठिटा यहाँ के हुन्छ 30 डिग्री यानि कि 150 डिग्री हुन्छ है। त्यसै गरी थर्ड क्वाड्रेन्टमा परेको भए 180 प्लस यति हुन्थ्यो। फोर्थ क्वाड्रेन्टमा परेको भए 360 माइनस जति ठिटाको भ्यालु आउँछ त्यति हुन्छ। यसलाई 150 इन्टु पाई बाई 180 गर्छौँ है। अब दुइटै 0 0 काटौँ, कति हुन्छ 3 5 जा 3 6 जा, यसको मतलब 5 pi by 6, theta equal to 5 pi by 6। अब यसलाई एक्सप्रेस गरिदेऊ है। 5 पाई बाई 6 छ भने यसलाई हामी के लेख्छौँ भने आर भनेको 2 E I 5 pi by 6 हो, यही हो। अब हामी ई नम्बरमा गर्छौँ के भन्दा 1 माइनस I, जसलाई हामी के लेख्छौँ भने हेर मजाले, आर इक्वल टु 1 हुन्छ, theta equal to tan inverse y by x, y by x, y भनेको के हो -1 by 1 equal to tan inverse -1, तर -1 हो। टेन इन्भर्स 1 को पहिला हामी पत्ता लगाऊँ के हुन्छ 45 डिग्री। यहाँ साइन नेगेटिभमा छ कस पोजिटिभमा छ भने यो अभियसली साइन नेगेटिभ र कस पोजिटिभ, यसको मतलब के हो, या फेरि हाम्रो y negative y by x हो नि त, वाई नेगेटिभ एक्स पोजिटिभ छ भने वाई नेगेटिभ एक्स पोजिटिभ यो फोर्थ क्वाड्रेन्टमा पर्छ है। दुइटै टाइपले हामी बुझ्न सक्छौँ। फोर्थ क्वाड्रेन्टमा पर्नु भनेको 45 भनेको मतलब 360 माइनस 45 है। 360 माइनस 45 गरौँ त कति हुन्छ 300 सायद 15, 315 इन्टु पाई बाई 180 गर्छौँ। अब यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ भने नि 7 pi by 4, 7 pi by 4। यसै गरी हाम्रो यसको फर्मुला के हुन्छ भने आर भनेको 1, ई 1 नलेख्दा नि हुन्छ, I 7 pi by 4, यति नै हो यसको एन्सर। यो क्वेसन ई नम्बर क्वेसन एकछिन बोर्डमा अटिसको। ई नम्बरको क्वेसन पुरै फोकस, फुल फोकससँग गरौँ। अब जुन क्वेसन आउँछ त्यो क्वेसनमा अलिकति ब्रेनलाई चार्ज गर्नुपर्छ। अहिलेसम्म तिमीहरूको लागि र हाम्रो लागि क्वेसनहरू धेरै नै इजी थियो। अबको क्वेसनमा हामीलाई अलिकति ब्रेनलाई चार्ज गर्नुपर्छ। के छ भन्दा 1 plus I by 1 minus I, मजाले बुझ। यस्तो क्वेसन छ भने सिधा रेसनलाइज गर्ने, 1 प्लस आईको होल स्क्वायर, रेसनलाइजहरू सब सिकाएकै छ, 1 minus I into 1 minus I। अब रेसनलाइज भनेको यो होइन कि खालि रुट हटाउन रेसनलाइज। रेसनलाइज भनेको डिनोमिनेटरलाई सिम्पलेस्ट, यो जुन डिनोमिनेटर छ नि हो यसलाई सिम्पलेस्ट बनाउनुलाई, सिम्पलेस्ट फर्ममा बनाउनको लागि हामी के गर्छौँ भन्दा रेसनलाइज गर्छौँ। र रेसनलाइज गर्नको लागि के गर्छौँ, यहाँ सपोज ए प्लस बीको टर्ममा छ भने into A minus B, A minus B गर्छौँ है। हो, यसलाई नै रेसनलाइज भनिन्छ। ए माइनस बीको टर्ममा छ भने इन्टु ए प्लस बी, माथि पनि ए प्लस बी गऱ्यो भने 1 प्लस I गऱ्यो भने स्क्वायर माथिको हुन्छ। अब यसलाई के लेख्छौँ, 1 plus 2 I plus I square by A square minus A square minus B square भनेको मतलब यसलाई अब के लेख्छौँ 2 I by 2, जसलाई हामी सिम्पली I लेख्छौँ। मजाले हेर, I square भनेको -1 हो, 1 माइनस 1, 1 र -1 भनेको काटेर 2 आई मात्रै बच्छ माथि, तल 1 माइनस I square भनेको -1, माइनस माइनस प्लस हुन्छ, प्लस 2 आई भनेको 2 बाई I भनेको आई मात्रै बच्छ। आई भनेको के हो, 0 प्लस I हो है। अब यसलाई कम्पेयर गर ए प्लस आइबीसँग, के दिन्छ, ए इक्वल टु र बी, ए 0 दिन्छ, बी 1 दिन्छ। अब यहाँबाट हामी के गर्छौँ, ठिटा इक्वल टु, अब आर त 1 हाम्रो भयो, Theta equal to tan inverse b by a भनेको मतलब बी बाई ए भनेको मतलब दुइटै पोजिटिभ नै छ भने फर्स्ट क्वाड्रेन्टमै पर्छ, अब्भियस कुरा हो। साइन 1 कति 90 डिग्रीमा पर्छ र कस 0 पनि 90 डिग्रीमा पर्छ, के sine theta by cos theta हो। या फेरि tan inverse 1 भनेको त हाम्रो पाई बाई 2 हो, 90 भनेको पाई बाई 2, are भनेको 1, E I pi by 2 यसको एन्सर, 1 प्लस I 1 minus आईको answer है। अब अर्को क्वेसन हामी गर्छौँ I by 1 plus I. मजाले हेरौँ, I by 1 plus I, केही त्यति टेन्सन लिनु पर्दैन। I by 1 plus I जुन कि तिमीहरू मलाई गरेर दिन्छौ, ठिटा आउँछ, यसको रेसनलाइज नै गर्ने हो, यसको ठिटा आउँछ हाम्रो पाई बाई 4 है, र आर सायद 1 आउँछ है। अब ठिटा मैले भनिदिएँ, अब स्टुडेन्टहरूले आफैले यति पनि कमसेकम गर्नुपर्छ। 1 minus I by 1 plus I, 1 minus I by 1 plus I, यो एउटा। ओके, अब यो क्वेसन हेरौँ, रेसनलाइज गर्दा के हुन्छ, 1 minus I whole square by यो माथि क्वेसन अघि गरिसकेका छौँ, 1 plus I into 1 minus I, यसलाई हामी लेख्छौँ 1 minus I by 1 plus I into 1 minus I square. मजाले हेरौँ, 1 minus I by minus I भनेको 2, 1 minus I square, I square भनेको माइनस 1 हो, माइनस 1 माइनस 1 प्लस 1 हुन्छ, प्लस 1 र 1 2, 1 माइनस आईको स्क्वायरको रुट थियो, रुट र स्क्वायर कटो, डिभाइडेड बाई है, यहाँ तल चाहिँ रुट हुन्छ नै, तलको रुट के हो भन्दा 1 माइनस माइनस 1, I square भनेको त माइनस 1 हो, यसलाई हामी के लेख्छौँ भने root 2, 1 minus I by root 2, 1 by root 2 minus I 1 by root 2, यति सिम्पली हामी लेख्न सक्छौँ। अब यसलाई हामीलाई के फाइन्ड गर्नु भनेको छ भने r equal to root a square plus b square भनेको 1 by 2 plus 1 by 2 equal to 1, अनि theta equal to tan inverse b by a भनेको बी भनेको minus 1 by root 2 by minus 1 by root 2, A sorry plus 1 by root 2, किनभने यो ए भनेको प्लस छ, के लेख्छौँ हामी माइनस 1। अब माइनस 1 माथिकोमा माइनस छ नि, यो भनेको साइन थिटा नेगेटिभ भयो, कस थिटा पोजिटिभ भयो, या फेरि why negative र पोजिटिभ भनेको फोर्थ क्वाड्रेन्टमा, फोर्थ क्वाड्रेन्टमा भनेको 360 माइनस 45 डिग्री हुन्छ, 360 माइनस 45 जति हुन्छ त्यति हामी गरौँ, सिम्पली हाम्रो यो क्वेसन हुन्छ है। अब यो क्वेसनको हाम्रो एन्सर छ 7 pi by 4, EI 7 pi by 4, EI 7 pi by 4 है। यो क्वेसन मजाले गरिहालौँ। अब यसपछि हामी के गर्छौँ भने complex number in Euler form. अब केही क्वेसनहरू अलिक फरक फरक हुन्छन्, हेर कन्सेप्टवाला क्वेसनहरू, कन्सेप्चुअल बेस्ड क्वेसनहरू पनि हुन्छ, कन्सेप्चुअल बेस्ड भन्दा पनि कति फर्मुला बेस्ड हुन्छ है, र कन्सेप्टवाला मजाले गरेको छ भने फर्मुला बेस्ड क्वेसनमा त केही अप्ठ्यारो हुँदैन। अहिले जति गर्छौँ फर्मुला बेस्ड क्वेसन नै गर्छौँ। अब first exercise class 12 complex number first एक्सर्साइजको 2 नम्बरको क्वेसनहरू हेरौँ है मजाले। अब के भनेको छ, convert these complex number in Euler form. Book पल्टाएर र पेन पनि हातमा लिएर हामी क्वेसन गरौँ। ए नम्बरमा यदि क्वेसन हेर्छौँ भने त्यहाँ छ cos 60 plus I sin 60 है। यसलाई हामी के गर्छौँ, सिम्पल छ, convert the complex number in Euler form भनेको छ भने आइलर फर्म भनेको EI 60 degree, 60 डिग्रीलाई हामी के लेख्छौँ भन्दा EI 60 into pi by 180 degree 13 EI pi by 3 first number भयो ए नम्बर। अब बी नम्बर हामी हेरौँ, र यस्तो छ, अगाडि 3 छ भने यहाँ पनि 3 लेखिदिने हो, बस यति नै एन्सर हो है। क्वेसन हेर, cos 60 plus I sin 60 छ भने यति हुन्छ, अगाडि 3 छ भने त्यो भनेको आर हो भने, किनभने यहाँ complex number into Euler form भनेको छ भने यो कम्प्लेक्स नम्बर हो total, r cos theta plus I sin theta. बुझ्यौ? अहिलेसम्म कन्सेप्ट वाइज नै छ। अब अर्को क्वेसन छ 3 cos 120 plus I sin 120, केही गर्नु पर्दैन, 3 E I 120 into pi by 180 हो, किनभने पाई रेडियनमा यसलाई कन्भर्ट गर्नु छ। 6 2 जा 6 3 जा 18 हुन्छ, भनेको मतलब 3 EI 2 pi by 3 यति हुन्छ हाम्रो। अब सी नम्बर हामी गर्छौँ 2 cos 150 plus I sin 150। Simple छ, 2 EI 150 into pi by 180, या फेरि 150लाई डाइरेक्ट चेन्ज गर्न सक्छौँ, 150 equal to 150 pi by 180, किनभने पाई र 180 डिभाइड गर्दाखेरि ब्यालेन्स गरेको हो, पाईले मल्टिप्लाई गरेँ अनि पाईले डिभाइड गरेँ, पाई भनेको 180 हो। 3 5 जा 3 6 जा 5 पाई बाई 6 छ भने यहाँ हामी के लेख्छौँ 2 EI 5 pi by 6 हाम्रो एन्सर सिम्पली यति हुन्छ। एबिसी आइलर यो सब फर्मुलालाई हामीले युज मात्रै गरेको हो यसमा। अब यसमा एउटा लास्ट क्वेसन छ जुन कि cos minus 45 plus I sin minus 45। ABC गर्नुको कारण हो डीलाई सजिलो बनाउन। जहिले एउटा कुरा हामी याद राखौँ, माइनस 45 भनेको 360 माइनस 45 हो। यो भनेको cos 360 minus 45, 360बाट 45 घटाउँदा 315 डिग्री, cos 315 हो। अब 315लाई 315 into pi by 180 गरौँ, 45 इन्टु कति हुन्छ 7, 45 इन्टु 4 हो। अब 7 पाई बाई 4 सिधा हामी लेख्छौँ यहाँ 2 EI 7 pi by 4। जसले बुझ्दैछ ठिक छ, छैन भने कन्सेप्ट अलिकति हामीले दियौँ भने मजाले बुझिन्छ। क्वेसनहरू मजाले कपी गर्दै जाने हो। अब 2 नम्बर पनि सकियो, यति नै हो है। एक्सर्साइजमा केही पनि छैन यसमा, सबै क्वेसन गर्नुको मेन कारण हो प्र्याक्टिस पनि राम्रोसँग होस् र स्टुडेन्टलाई क्वेसन गर्दा गर्दै अड्केको छ भने अल्छी नलागोस्। र तिमीहरूसँग हम्बल रिक्वेस्ट मेरो के हो भने एकपल्ट प्लिज गर्दाखेरि एकपल्ट क्लोज गर बुक, भिडियो पज गरेर पहिला क्वेसनहरू गरेर राख, जुन आउँदैन बढाउँदै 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 त्यो मात्रै हेर है, र त्यसको कन्सेप्ट मात्रै बुझ्ने कोसिस गर। यस्तो गऱ्यौ भने तिमीहरूलाई पनि सजिलो हुन्छ र हामीलाई पनि। हेर, simplify using Euler's form, simplify using Euler's formula. अब क्वेसन दिएको छ र क्वेसनलाई भनेको छ सिम्प्लिफाई गर्न आइलर्स फर्मुलाको मद्दतले। Cos 32 plus I sin 32 into cos 13 plus I sin 13 degree छ। अब सिम्पली यसलाई आइलर फर्ममा चेन्ज गर त EI 32 degree हुन्छ। अब यहाँ आइलर फर्ममा हामीले रेडियनमा नगर्दा नै हुन्छ 32 डिग्री। पहिला क्वेसनलाई सल्भ गरौँ, लास्टमा रेडियनमा गर्दा नै हुन्छ। इन्टु EI, यसलाई के लेख्न सक्छौँ 13 डिग्री के हुन्छ EI 32 plus I 13 degree के हुन्छ EI 45 degree, जसलाई हामी लेख्न सक्छौँ EI pi by 4। मजाले हेर है, सिम्प्लिफाई युजिङ आइलर फर्म। हाम्रो 3 को फर्स्ट 3 को ए हामीले गऱ्यौँ है। अब EI 45 भयो, हामीलाई के भनेको छ simplify using Euler form. Euler फर्मको use गरेर सिम्प्लिफाई गर्न भनेको छ, आइलर फर्ममै छोड्न भनेको छैन। आइलर फर्मको मद्दतले हामीले सिम्प्लिफाई गऱ्यौँ, सिम्प्लिफाई गरेर हामीलाई एङ्गल थाहा भयो या फेरि 45 थाहा भयो। अब यसलाई यो टोटललाई मेन फर्ममा लेख, के हुन्छ cos 45 plus I sin 45, जसलाई हामी के लेख्छौँ भन्दा 1 by root 2 plus I by root 2। यति हो हाम्रो एन्सर। क्वेसन के सोधेको छ त्योमा हामीलाई डिपेन्ड पर्छ र त्यो अनुसार सिम्प्लिफाई भनेको छ भने क्वेसन जे छ त्यही फर्ममा हामीलाई सिम्प्लिफाई, यसलाई छोटकरी फर्ममा ल्याउनु छ, यो आइलरको फर्ममा होइन। यो डिफरेन्स हामीले बुझ्यौँ भने मात्रै क्वेसन सल्भ हुन्छ। अब अर्को एउटा क्वेसन छ बी नम्बर हेर, यदि तिमीहरूसँग बुक छ भने, छैन भने म जुन बुक फलो गर्दैछु 90% कलेजले त्यही बुक फलो गरिरहेको छ, सबै क्वेसन सरसर गर। 3 को हामी बीमा जाँदैछौँ। अब यहाँ बी नम्बरको क्वेसन के छ भने I cos 40 sin 40 into plus I cos 40 अनि cos 40 I sin 40। तिमीहरू भन्छ सर कति सजिलो क्वेसन छ। यसलाई हामी EI 40 into EI 40 गर्छौँ, सिम्पली सकिन्छ। तर यस्तो गर्दा सिम्पली सकिँदैन, यस्तो गर्दा सिम्पली रङ चाहिँ हुन्छ, किनभने cos theta plus I sin theta हुनुपर्छ, sin 40 plus I cos 40 छ। अब हामी के गर्छौँ भने यसलाई sin 40 cos 40 दुइटै हामीसँग के छ, sin theta plus I cos theta छ, हामीलाई हुनुपर्छ cos theta plus I sin theta। अब यो केसमा यसलाई जहाँ पनि sin र भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, सरी बी नम्बर हो, very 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 important question हो, मजाले फोकस देऊ। साइनलाई कसमा चेन्ज गर्नु छ भने हामी के लेख्छौँ भने cos pi by 2 minus theta, यो साइन भनेको cos pi by 2 minus theta plus I cos भनेको sin pi by 2 minus theta हो। यसलाई सिम्पली चेन्ज गर, पाई बाई 2 भनेको 90, cos 90 minus theta भनेको sin theta, cos theta sin 90 minus theta भनेको cos theta। यसलाई साइन र कसमा चेन्ज गर, के हुन्छ cos 50 plus I sin 50, यतिमा चेन्ज गऱ्यौँ, into cos 40 plus I sin 40, किनभने फर्मुलाको फर्ममा त आखिर चेन्ज गर्नुपर्छ नि हो। किन इम्पोर्टेन्ट भन्दैछु भने यसमा केही रहस्य छ, त्यही भएर। अब सिम्पली यसलाई मैले के गरेँ, साइन 40लाई मैले लेखेँ cos 90 minus 40 यानि कि cos 50, cos 50 equal to sin 40 नै हुन्छ हो। किन यस्तो चेन्ज गरेँ भन्दा फर्मुलाको फर्ममा लग्न बहुत बहुत के भन्नु इम्पोर्टेन्ट कन्सेप्ट यहाँ छ। EI 50 into EI 40 equal to EI 90 है। EI 90 भनेको cos 90 plus I sin 90 यति हो। EI 90 भनेको cos 90 plus I sin 90 यति हो भने अब यसलाई हामी के लेख्छौँ, cos 90 भनेको के हो, मजाले याद राख। cos 90 भनेको 0 प्लस I भनेको मतलब I हो यसको answer. Simplify using Euler form 3 को बी हाम्रो सबभन्दा इम्पोर्टेन्ट क्वेसनहरूमध्ये छ। अब यति भइसकेपछि हामी के गर्छौँ भन्दा अब अर्को क्वेसनतिर जान्छौँ। ओके गाइज, बी नम्बरको राम्रो इन्ट्रेस्टिङ क्वेसन गरिसकेपछि अब हामी सी नम्बरमा जान्छौँ। Cos 80 plus I sin 80 by cos 20 plus I sin 20 EI 80 by EI 20। हामीलाई थाहा छ ए को पावर m by ए को पावर n is base same छ भने ए को पावर m minus n हुन्छ, भनेको मतलब e को पावर I 60 हुन्छ। E को पावर I 60 भनेको cos 60 plus I sin 60 भनेको 1 by 2 plus root 3 by 2 I, यति हाम्रो एन्सर हुन्छ सी नम्बर। अब डी नम्बरमा के छ भने I sin 3 theta अनि त्यसपछि I sin 2 theta divided by हाम्रो छ cos theta plus I sin theta को cos theta एकछिन है I sin theta को square. Simplify using Euler formula त यहाँ भनेको छ, तर हामीलाई डिमोइब्रिज पनि लगाउन पर्ने हुन सक्ला कुनै कुनै ठाउँमा, या आइलर नै लगाऊँ न त। यसको आइलर फर्मुलामा के हुन्छ, EI 3 theta into EI two theta divided by EI थिटाको square, जसलाई हामी के भन्छौँ भने EI three theta EI two theta by EI two theta EI three theta। अब यसलाई के लेख्छौँ भने cos three theta plus I sine three theta, and this is our answer in of last question 3 को डी है। भनेर हामी एकछिन भनेर हामी गरेर आउँछौँ र एक्जाममा जहिले पनि मिस्टेक यसरी नै हुने हो। ओके, यति गऱ्यौँ। अब हाम्रो के छ भने cos theta minus I sine theta छ। सपोज एउटा question cos theta minus I sine theta छ हो। अब अघिको क्वेसन त ठिक छ गरेको हामीले। अब यो यस्तो टाइपको क्वेसन दिएको छ भने यसलाई हामी कसरी गर्छौँ भन्ने सिम्पली हेर है, मजाले केही गर्नु पर्दैन। यो फर्मुलामा जाँदैन किनभने cos theta plus I sine theta मात्रै हो यसको फर्मुला। के लेख्छौँ, यो दुईटालाई E three I three theta by EI two theta, अनि यो चाहिँ जस्ताको त्यस्तै हुन्छ cos theta minus I sine theta। अब यसलाई के लेख्छौँ, EI theta into cos theta minus I sine theta। EI theta भनेको cos theta plus I sine theta into cos theta minus I sine theta। यसलाई गऱ्यौँ भने cos square theta minus I square sine square theta भनेको cos square theta plus sine square theta equal to 1 है। आइलर फर्ममा यसलाई सिम्पली यसरी हामी सल्भ गर्छौँ।